चितवनको कालिका नगरपालिका वडा नम्बर 9 र 10 को बीचमा पर्ने सिन्ती झरनासम्म जाने पक्की सिँढीको शिलान्यास गरिएको छ।
प्रणाम साक्षी रूपेण दीपज्योति नमस्ते नमः।
कालिका नगरपालिकामा पर्यटकीय सम्भावना भएका क्षेत्रहरू अथाह भएकाले तिनीहरूको संरक्षण र प्रवर्धन गर्नुपर्नेमा स्थानीयहरूले अहिले चासो दिएका छन्।
होस्टेमा हैँसे गरेर चाहिँ यो सिन्धी झरनालाई चाहिँ पर्यटकीय रूपमा विकास गर्नको लागि।
अधिकांश पहाडी भूभाग रहेको चितवनको कालिका नगरपालिका प्राकृतिक सौन्दर्यताको हिसाबले चितवनको लागि वरदान नै मानिन्छ। कालिका नगरपालिकामा पर्ने नागदह झरना, सिन्ती झरना, चित्राम झरना, यसैगरी उपरदानगढी जस्ता पर्यटकीय क्षेत्रहरूको प्रचार गर्दै बाह्य पर्यटक समेत तान्न सकिने माओवादी केन्द्रका नेता रामधोस डल्लाकोटी बताउँछन्।
त्यहाँ अलिकति पल नागदह भन्ने छ एउटा, त्यो पनि त्यतिकै मिलो दह छ। त्यहाँ त्यो बाटोको अभावको कारणले गर्दाखेरि त्यहाँ पुग्न सकिरहेको छैन, त्यो खालको स्थितिहरू छन्। यस्ता चिजहरू खोजी गर्दै जाँदा यसैसँग जोडिएको उपरदाङ गढी जो हिजो चाहिँ अभिमान सिंह बस्नेतले त्यो कब्जा गरेको भन्ने भनाइ छ। ती चिजहरू, यस्ता चिजहरूमा अलिकति हामीले ध्यान पुर्याउन सक्यो भने आन्तरिक पर्यटकको त घुइँचो लागेकै छ, बाह्य पर्यटकहरूलाई पनि हामीले तान्न सक्छौँ।
सदरमुकाम भरतपुरबाट करिब 30 किलोमिटरको दूरीमा रहेको कालिका नगरपालिकाका पर्यटकीय क्षेत्रहरूलाई सडक सञ्जालसँग जोड्नको लागि पहल थालिएको छ। यहाँ भएका पर्यटकीय सम्भावनाको खोजी र यसको संरक्षणमा समेत सबैले चासो दिनुपर्ने एमाले नेता जयचन्द्र प्रसाद चौधरी बताउँछन्।
को सम्भाव्यता संरक्षणका विषयहरूमा पनि उत्तिकै हामीले ध्यान पुर्याउनु पर्ने हुन्छ। त्यहाँका विकृति विसङ्गतिहरूलाई पनि हटाउन त्यत्तिकै ध्यान दिनुपर्ने हुन्छ।
स्थानीय पर्यटकीय क्षेत्रहरू आसपासमा जोड्नको लागि भौतिक संरचना तयार गर्न भन्दै नगरपालिकाले 1 करोड 60 लाख रुपियाँ समेत विनियोजन गरेको छ। पर्यटकहरू आउँदा स्थानीय ठाउँमा विकृति बढ्नुका साथै जथाभावी फोहोरहरू भएकाले यसको व्यवस्थापन गर्नुपर्ने काङ्ग्रेसका वीरबहादुर थापा बताउँछन्।
विकृति बढेछ। विकृति कस्तो भने यहाँनिर अलि छाडापनहरू भएको छ, यसलाई पनि केही सुधारेर लिएर जाने र यहाँ अलि फोहोरहरूको पनि व्यवस्थापन छैन, यसलाई व्यवस्थित गराएर लिएर जाने र यसलाई नगरपालिकाले आफ्नो अथवा वडाले आफ्नो दायराभित्र लिएर आएर यसलाई के भने हाम्रो अहिलेसम्म चाहिँ यही जिल्लाको मात्रै बढी पर्यटकहरू आउने भएको छ। अहिलेसम्म विदेशीहरू दुई चारजना मात्रै देखिएको छ। तर अब यसलाई के भने हामीले अलि विस्तार गरेर यसलाई अन्तर्राष्ट्रियसम्म पनि यसलाई के भने देखाउने र त्यहाँबाट पर्यटकहरू सौरासँग कोअर्डिनेसन गरेर हुन्छ, कसरी हुन्छ यसलाई यता लिएर आउने वातावरण।
सरकारी अनुमति बिना कुनै पनि स्थानलाई पर्यटकीय क्षेत्र घोषणा गर्न नमिल्ने भएकाले नगरपालिकाले पर्यटकीय संरक्षण क्षेत्र घोषणा गर्दै उक्त क्षेत्रको विकासको लागि पहल थालेको छ। गर्मी हावापानी भएको चितवनमा घुम्न पुगेका पर्यटकहरू पहाडी ठाउँमा रहेको सिन्ती झरना पुग्दा समेत शीतल अनुभूति गर्दछन्। मुनामदन क्रिएसन तपाईलाई कस्तो लाग्छ? सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुनेछ। यस्तै मनोरञ्जनात्मक तथा सूचनामूलक भिडियोको लागि तपाईले हामीलाई लाइक, कमेन्ट तथा सब्सक्राइब गर्न सक्नुहुनेछ। धन्यवाद।